Till I get up, time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
Hey guys, welcome back to my daily life vlog channel. हजुरहरूलाई सबैजनालाई स्वागत छ। नमस्ते एन्ड गुड मर्निङ। बिहान बिहान मैले चाहिँ भ्लग स्टार्ट गरिसकेको छु आज चाहिँ। अनि मौसम पनि सुहाना छ, मतलब रमाइलो छ होइन। मस्त पानी परिरह अलिअलि सिमसिमे, अनि चिसो भइरह मौसम होइन। गर्मी हुनुभन्दा त जाडो हुनु नै मलाई मन लाग्छ, त्यही भएर मस्त छ। अनि एकछिन अब नास्ता सास्ता खाएर गेम खेल्नु पऱ्यो, भर्खर उठेको। अनि अब एक दुई दिनपछि स्कुल नै सुरु भइहाल्छ, यस्तै भ्लग बनाउन नि पाइँदैन। अब नास्तामा छ भुटेको भात, नेपालीमा भन्नुपर्दा भुटेको भात, इङ्ग्लिसमा भन्दा फ्राई राइस। फ्राई राइस भनेपछि खुब होटलको फिल आउँछ होइन। अब यही खान्छु अनि अलिअलि होमवर्क गर्नु पऱ्यो। दिउँसभरि घरै बस्यो होइन। अनि अब चाहिँ हामी तलतिर बल खेल्न हिँडेको होइन। अनि अर्पण चाहिँ अगाडि छ, अविनाश यहाँ छ, अनि त्यसले पुरनलाई लिन गएको छ कि हामीलाई नि हो कि ए तरकारी पो हो यार। ल पुरन र अर्पण भएर चाहिँ पुरनको घर गएको, म चाहिँ एकछिन यहीँ बस्छु अनि तिनीहरू आउँछन् अनि सँगै तलतिर जानु पर्ला होइन। मस्त शीतल भइरहेको छ बगैँचामा त। बिहानैदेखि भ्लग स्टार्ट त गरेँ अनि दिउँसभरि सुत्दियो, अनि भ्लग त्यस्तै भइरहेछ ढिलो चाँडो। दिउँसभरि सुत्ने, साँझ मात्रै भ्लग बनाउने जस्तो हुन लाग्यो अहिले त। बिचरा बल खेल्न नपाएर दुखी छ मेरो साथी, डोको बोकेर गइरह घाँस काट्न, बल खेल्न पाएन आज। आज हामी नै जाने भयौँ घाँस काट्न। अब हामी जान्छौँ तलतिर बल खेल्न होइन। गोरुले हाल्ला जस्तो पो गर्छ यार, यसले धन्न हानेन हामीलाई। ओइल हान्न पर्ने हो कि यिनीहरूलाई, मलाई नहानेर।
सारको सेन्टको बाहना छ, डराउँछ त्यो।
मसँग आउन्न, मैले सेन्ट लगाएको छु, गोरु पनि तर्सिन्छ सेन्टको बास्ना सुँघेर। सेन्टको बास्ना हुन्छ कि के हुन्छ नि?
सेन्टको गन्ध हुन्छ साथी।
ए गन्ध हुन्छ, गन्ध र बास्ना भनेको एउटै होइन।
अब त्यो त्यसको सुर्ती भिनार्थी सम्भिनार्थी सबै एकै साथ
ए भान्दा पर्ला चाहिँ। ए बल्ले रहेछ चाहिँ जाँदै थियौँ होइन।
नेपाली फर्स्ट
नि बिचरा उकालोमा साइकल चलाउन नसकेर यहाँ पीडित छन् हाम्रो भाइ, पीडित छन् उकालोमा साइकल नचलाउनु। अर्कोले पुरै छेके खाके।
लाइसेन्स है, लाइसेन्स है।
लाइसेन्स है, लाइसेन्स लाइसेन्स हेलमेट है।
मर गई, मर गई।
अनि अर्को नमुना के पेल्दै खाएर लाइसेन्स है, हेलमेट निकाल, हेलमेट लाइसेन्स निकाल, बिल बुक निकाल।
दिन्छु।
यस्ता छन्, केही नभइकन साइकल चलाएर हिँड्छन्। हिँड्छौँ छ त भाइ लाइसेन्स मान्छेको हुने हो, स्कुटीको होइन, बुझिस्? ए भाइ हुन्छ हुन्छ। नयाँ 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 नियम नेपाल सरकार भुजातबाट बनाएको अविनाश खनालले। कस्तो हल्का रमाइलो गरिदिँदै हिँड्दै। अरू केटाहरू बल लिन गएका छन् अनि आउँदैछन्, हामी दुइटा मात्रै झरिरहेको छौँ, अरू कोही झरेको कि तलै गएर थाहा हुन्छ। अब जङ्गल चाहिँ ठुलो भएछ यहाँको यार।
यहाँको जङ्गल ठुलो भयो, हार जङ्गल अझ सानै छ।
यो जङ्गलको कुरो चलिरहेको छ क्या।
नेगेटिभ नै सोच्ने का।
पोजिटिभ पोजिटिभ बी पोजिटिभ भन्ने सुन्नु भएको छ होला, त्यही पोजिटिभ सुन्नु होला, बी पोजिटिभ गाइज। त्यो ग्राउन्डमा बल खेल्ने केटाहरूभन्दा बढी त बाख्रा छ यार।
आज बाख्रा खेल्ला नि।
आज टिम पुगेन भने बाख्रालाई हालेर खेलाउनु पर्ला जस्तो छ। अरू केटाहरू कता कता हराउँदो रहेछन् यार, बल खेल्नै नझर्ने होइन। बाख्रा मात्रै चाहिँ यस्तो बाख्रा छ, अनि एकजना मात्रै झरेछन्। अब हामी पनि टक्क रेडी भएर यहाँ अर्को आइसक्यो उताबाट। अँ आइरह अर्को।
भाइरल गराइदिउँ बाख्रालाई। उला बुट लाउनु पऱ्यो अब। ल अरू पनि रेडी भइसक्यो होइन, टक्क नयाँ सक्स लगाएर।
पुरानो हो,
हाम्रो पालो कहिले आउँछ कि यो सक्स लाउने हो?
एक दिन भइगयो।
एक दिन भयो नि म आएको थिइनँ नि त, झरेको थिइनँ नि, त्यही भएर एक दिन होस् कि दुई दिन होइन। हामी बल खेल्दा खेल्दा होइन केटाहरू सबै माछा मार्न गएन होइन, अनि त्यही हेर्न जाँदैछु म नि। माछा मारेछन् भने देखाउँछु होइन। अनि हाम्रो टक्स दाइ नि आउनुभएको, मतलब सागर
यसले यही देखाउनु पो लागेको।
होइन, यो देखाउने होइन माछा देखाउनु बोलाएको हिँड्छौँ। अनि बुट लाएर गण्डकीमा माछा हेर्न जाँदैछौँ होइन।
5 रुपियाँ लिएर
5 रुपियाँ खाइदिए त। अनि ललिपप खानुहुन्छ पैसा लिएन। काली गण्डकीमा माछा मार्दै हाम्रो फुटबल खेलाडीहरू।
चप्पल आयो होला नि।
बुट त कचाक कचाक गडेका त यहाँ। यी चप्पल कसको लगा? ओइ
चप्पलै जाला त्यता जाला मान्छे
अर्पेले आज गण्डकीमा बाम भेटाउँछ एकछिनपछि होइन अर्पे? यसले गण्डकीमा माछा मारिरह बाम भेटाउँछ। ऊ त सागरले मारिरह, सागरले झन् अलिक ठुलो माछा भेटाओस्। यहाँसम्म त्यहाँ कसरी आउनु?
जाला कि मोबाइल।
कमल दाइले ठुलो माछा मार्नुहुन्छ अब। मन्चुवाली बरु मारिरह तारकोले। म चाहिँ हेर्ने काम, मलाई माछा मार्न आउँदैन, त्यही भएर गण्डकी सुकेको छ माछाले पानी खाएर। अर्पेले मार्ला र म भिडियो ट्याक्क क्लिप झिकौँला भन्दै यसको पछि पछि हिँडिरहेको, यो नि बुट लाएर आएछ।
मनिष भाइले गर्दा ठिस भयो यार।
के भएर भाग्यो?
अनि भाग्यो त बिहान कति ठुलो छ मात्रै छोडिदियो।
1 किलोको
यसो
नि छोप्यो एउटा।
एउटा ठुलो छ, ठुलो
फुत्क्यो फुत्क्यो
च्याप्पै छोपेको थिएँ यार। यता गएको हातबाट च्याप्पै फुत्क्यो यार।
हातैमा बसिरहेको थियो नि यार।
मेरो हातबाटै फुत्क्यो।
ठुलै थियो, ठुलै थियो,
ठुलो थियो, च्याप्पै छोपेको थियो गयो यार।
ठुलै थियो साँच्ची, ठुलै थियो।
मार्यो होइन, एक दुईवटा त पऱ्यो, त्यसपछि पर्नै छोड्यो।
मैले त माछै फुत्किदियो यार।
यसको गफ सुन है, हातमा मात्रै यसको पर्छ तर बाहिर निक्लिन्न त्यो माछो। हुन्छ यार, यसले मारेर अब परिहाल्यो भने देखाउँछ यी भन्दै।
मिलानले माछा भयो गरिरहेको।
फेरि भन्दा मैले बगाएको, तैँ जा तैँ जा, म जान्न, म यहीँबाट हेर्छु जा।
रुबे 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 ठुलै छ क्या, भेटाइन।
यत्रोको लागि
योभन्दा कत्रो भेटाउँछ।
सातो उडाएको।
म बिजितै भयो।
आएको होइन केटाहरू अझै माछा मार्दैछन् त्यहाँ तल गण्डकीमा। म चाहिँ आइसकेँ होइन, दाईहरू नि आउनु भएको, अब बल खेल्न पऱ्यो एकछिन।
म पनि न।
फाइनली गाइस बल खेल्न सक्यो होइन, अब घरतिर जान लाग्यो। अरू केटाहरू अगाडि छन्, यहाँ सागरे छ होइन। यसमा चाहिँ बल खेल्दा खुट्टो घाइते भयो। अब यो एक हप्ता आउन्न, घरतिरै बस्छ, टोइलेटतिरै बस्छ होला। यसको बासै त्यही हो। हाँस्छ। अनि अब हामी मस्त घरतिर जाँदैछौँ। फाइनली गाइस घर आइयो होइन, अनि घर आएर नुहाएँ। बल खेलेर आएपछि पुरै बलौटै बलौटो हुन्छ क्या त्यो होइन। अनि आएर मस्त नुहाइयो। अनि अब यो भ्लगलाई यति नै, आशा गर्दछु राम्रो लाग्यो होला। राम्रो लाग्योमा like and subscribe. Thank for watching the video. Bye bye guys, take care all.